नमस्कार, जय माता दी। दशै आउनु अघि ऋण गरेरै भए पनि यी 10 चिज किनेर घरमा ल्याउनुहोस्, जसले तपाईको घरमा माता नवदुर्गा भवानीको असीम आशीर्वाद कृपा रहनेछ। तपाईको घरमा माता नवदुर्गाको आगमन हुनेछ, तपाईको भाग्योदय हुनेछ। यो नवरात्रिलाई शारदीय नवरात्रि भनिन्छ। नवरात्रिको समय भनेको माता दुर्गा भवानीको आराधना गर्ने, मन्त्र सिद्धि साधना गर्ने, माता दुर्गा भवानीको उपासना गर्ने समय हो। यो समयमा तपाईले केही चिजहरू छन्, त्यति धेरै पैसा पनि पर्दैन, केवल तपाईले अत्यन्तै थोरै मूल्यमै तपाईले यी 10 चिजहरू लिएर आउन सक्नुहुन्छ, जसले तपाईले तपाईको घरमा एउटा चाहिँ पूजाको माहौल क्रिएट गर्न सक्नुहुन्छ। माता नवदुर्गालाई प्रसन्न पार्ने चिजहरू ल्याएर माता नवदुर्गाको पूजा विधि र घरमा स्थापना गर्न सक्नुहुन्छ। यी चिजहरू तपाईको घरमा छन् भने मात्रै पनि तपाईको घरमा शुभ हुन्छ। माता नवदुर्गासँग जोडिएका यी चिजहरू घरमा हुनु, यी चिजको हामीले प्रयोग गर्नु, यी चिजहरू मातालाई चढाउनु असाध्यै राम्रो मानिन्छ। तपाईलाई माता नवदुर्गाको असीम आशीर्वाद कृपा रहन्छ। मित्रहरू, मैले केही चिजहरू बताउँछु, क्रमिक रूपमा पहिला सामग्रीहरू बताउँछु, अनि यी चिजहरू ल्याइसके पछाडि तपाईले घरमा कसरी स्थापित गर्ने, यी चिजहरू के गर्ने र यदि घरमै छन् भने यी चिजहरू के गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी गराउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरेर अवश्यमेव साथ दिनुहोला। यहाँहरू सम्पूर्णलाई हिन्दू सनातन धर्मावलम्बीहरूको यो महान चाड विजयादशमीको हार्दिक मंगलमय शुभकामना छ। माता नवदुर्गाले तपाईहरू सबैलाई रक्षा गर्नुहोस्, मेरो पनि प्रार्थना छ। मित्रहरू, दशै आउनु अघि यी 10 चिज ऋण गरेरै भए पनि घरमा ल्याउनुहोस्। के के हुन् त? सबैभन्दा पहिलो नम्बरमा रहेको छ माता नवदुर्गाको फोटा अथवा मूर्ति। मित्रहरू, यदि तपाईको घरमा दुर्गा भवानी भगवतीको मूर्ति अथवा फोटा छैन भने, यदि तपाईको सामर्थ्य छ भने तपाईले मूर्ति नै किनेर ल्याउनुहोस्, हैन? अब मूर्ति किनेर ल्याउने सामर्थ्य छैन भने फोटा ल्याउनुहोस्। मित्रहरू, कतिले सोध्नुहुन्छ, गुरुजी के को किनेर लिएर आउँ मूर्ति म भन्नुहुन्छ। मूर्ति यदि तपाईहरूले सक्नुहुन्छ भने मूर्ति ल्याउँदाखेरि आफ्नो सामर्थ्य अनुसार ल्याउनु। सबैभन्दा राम्रो त सुनको ल्याउनु अत्यन्तै राम्रो। सुनको तपाईले चाहिँ मूर्ति बनाएर ल्याउनुहुन्छ। अब सुनको सकिँदैन भने चाँदीको ल्याउन सक्नुहुन्छ, अथवा विभिन्न किसिमका पित्तल, काँस, तामा विभिन्न किसिमका चिजहरूबाट चाहिँ मूर्तिहरू बनेका हुन्छन्। अहिले त मार्बलबाट पनि बनेका हुन्छन्, विभिन्न किसिमका मूर्तिहरू हुन्छन्। त्यस किसिमका मूर्तिहरू तपाईले आफ्नो श्रद्धा, आफ्नो भक्ति, आफ्नो चाहिँ इच्छा अनुसार तपाईहरूले घरमा माता भगवतीको मूर्ति अथवा फोटाहरू ल्याउन सक्नुहुन्छ। फोटा ल्याउँदाखेरि नवदुर्गा भवानी, सबै नवदुर्गाका अवतारहरू भएको एउटा फोटा पाइन्छ, जुन मैले स्क्रिनमा देखाएको छु। यस्तो किसिमको फोटा लिएर आउन पनि तपाईहरूले सक्नुहुन्छ यदि तपाईहरूको घरमा छैन भने। छ भने असाध्यै राम्रो। अब छ भने तपाईहरूले चाहिँ अब यो कसरी चाहिँ फेरि अब पुनः पूजा गर्ने यसको विषयमा बताउनेछु। तर घरमा मूर्ति त छ, तर त्यो घरमा फोटा त छ, तर त्यो घरमा भएको फोटा पुरानो भएर अत्यन्तै त्यो चित्रै चाहिँ मेसिएको छ, च्यातिएको छ भने त्यस्तो फोटालाई तपाईले अब पूजा गर्नु हुँदैन, त्यसलाई सेलाइदिनुहोस् कतै नदीमा लगेर, कतै मन्दिरमा लगेर। अथवा मूर्ति त छ तर चाहिँ टुटेको चर्केको छ भने त्यस्तो किसिमको मूर्तिलाई पनि तपाईले सेलाइदिनुहोस्। सबैभन्दा पहिलो नम्बरमा त तपाईले दशै आउनु अघि घरमा ल्याउनै पर्ने एक चिज हो माता नवदुर्गाको मूर्ति अथवा फोटो। नम्बर 2, माता नवदुर्गाको निमित्त अत्यन्तै प्रिय दुर्गा सप्तशती चण्डी। दुर्गा सप्तशती भनेको 700 श्लोकद्वारा यो एउटा चाहिँ पुस्तक छ, जुन पुस्तकमा माता नवदुर्गाका केही चरित्रहरूको विषयमा त्यहाँ चरित्रहरूको व्याख्या गरिएको छ। त्यहाँ दुर्गा सप्तशती भनिन्छ, कसैले कसैले चण्डी भनिन्छ। यो तपाईहरूले घरमा ल्याएर राख्नुहोस् र नवरात्रको समयमा तपाईले, मैले अहिले पछि विधि पनि बताउँछु, त्यो चाहिँ सके संस्कृतमा पाठ गर्नुहोस्, सक्नुहुन्न भने त्यो माथि संस्कृतमा तल नेपालीमा भएको पनि पुस्तक किन्न पाउँछ पूजा पसलमा अथवा विभिन्न किसिमका पुस्तक पसलहरूमा। त्यो नेपालीमा भयो कथा भएको त्यो दुर्गा सप्तशती चण्डी किनेर ल्याउनुहोस् अनि त्यो नवरात्रको समयमा पुरै नेपालीमा भए पनि त्यो पढ्नुहोस्।
अथवा दुर्गा सप्तशती पुस्तक ल्याउनुहोस्, सँगसँगै त्यसको सँगसँगै दुर्गा चालिसा, जसरी शिव चालिसा हनुमान चालिसा हुन्छ त्यस्तै गरेर दुर्गा चालिसा भन्ने पुस्तक हुन्छ। यो दुर्गा चालिसा ल्याएर यो नवरात्रको समयमा पाठ गर्नुहोस्। नवरात्रको समयमा मात्र होइन, अरू समयमा पनि पाठ गर्नुहोस्। यसले तपाईँको जीवनमा माता रानीको अनुपम कृपा आशीर्वाद तपाईँको जीवनमा आउनेछ। त्यस्तै गरेर नम्बर 3, रुद्राक्ष माला। यदि तपाईँको घरमा मन्त्र जप्ने किसिमको रुद्राक्ष माला छैन, अब लगाउने खालको रुद्राक्ष माला छ तर मन्त्र जप्ने किसिमको रुद्राक्ष माला छैन, एउटा चाहिँ माला जप्ने झोली छैन भने चाहिँ तपाईँले तेस्रो नम्बरमा रहेको छ एउटा रुद्राक्ष माला। किनकि माता दुर्गाको मन्त्रहरू जप गर्दाखेरि हामीहरूले रुद्राक्ष मालाले जप्नु अत्याधिक राम्रो हुन्छ। अथवा तपाईँले त्यहाँनिर धनको समस्या छ र महालक्ष्मीलाई प्रसन्न पार्न चाहनुहुन्छ भने कमलगट्टाको माला ल्याएर माता महालक्ष्मीको पनि मन्त्र यो नवरात्रको समयमा जप्न सक्नुहुन्छ। विशेष गरेर नवरात्रको समयमा मन्त्र जप गर्नको लागि एउटा रुद्राक्षको माला लिएर आउनुहोस्। अनि माला चाहिँ यत्तिकै बाहिर देखाएर यसै गरेर जप्ने होइन, त्यसको विधान त्यसलाई लुकाएर गर्नुपर्छ। त्यसको लागि झोली पाइन्छ, माला राख्ने झोली हुन्छ, त्यो झोली पनि त्यस सँगसँगै किनेर ल्याउनुहोस्। नम्बर 4, यदि तपाईँको घरमा छैन र तपाईँले माता नवदुर्गाको पूजा आराधना गर्न चाहनुहुन्छ भने तपाईँसँग एउटा दियो हुन आवश्यक छ। दियो, एउटा कलश हुन आवश्यक छ। तपाईँले एउटा दियो एउटा कलश यो दशै आउनुभन्दा पहिला नै घरमा छैन भने अवश्यमेव किनेर ल्याउनु होला। दियो कलश के को किनेर ल्याउने भनेर सोध्नुहुन्छ कतिले। यो पनि आफ्नो शक्ति सामर्थ्य अनुसार किन्ने हो। तपाईँको क्षमता छ भने सुनको चाँदीको बनाउँदा पनि हुन्छ। कसैले चाँदीको वरिपरिको र बिचमा त्यो बत्ती बाल्नेतिर सुनको लेप लगाएर त्यस्तो पनि बनाउनुहुन्छ, अथवा तामाको अन्य चिजहरूको पनि हामीहरूले त्यो लिन सक्छौँ। कलश, एउटा कलश एउटा दियो पनि तपाईँले लिनुहोस्, किनकि कलश त माता नवदुर्गाको अगाडि पनि राख्नु पर्यो, घटस्थापना गर्दाखेरि त्यो जमराको उसमा पनि राख्नु पर्यो, घटस्थापना गर्दा पनि राख्नु पर्यो। कलश त जहाँ पनि चाहिन्छ। त कलश एउटा अवश्यमेव होस् माता दुर्गाको अगाडि होइन, र दियो सदा होस्। अखण्ड बत्ती बालेको पनि अत्याधिक राम्रो हुन्छ। अखण्ड बत्ती बाल्ने हो भने चाहिँ अलि ठुलो दियो लिएर आउनुहोस्, होइन भने अलि सानो ठिक्कको पनि दियो लिएर तपाईँहरू चाहिँ आउनुहोस्। नम्बर 4। त्यस्तै गरेर नम्बर 5 मा रहेको छ माता दुर्गा भवानीको लागि तपाईँले यो दशै आउनु अघि तपाईँको घरमा माता दुर्गा भवानीलाई चढाउन एक सेट साडी चोलाको कपडा, जो एउटा चाहिँ विवाहिता महिलाले जुन कपडाहरू लगाउनुहुन्छ त्यो किसिमको चाहिँ साडी चोला जुन चाहिँ हुन्छन् त्यो किसिमको कपडा तपाईँले चाहिँ माता दुर्गा भवानीलाई चढाउनका लागि ल्याउनुहोस् र पूजा गर्दाखेरि यो अर्पण गरिदिनुहोस्, यो अर्पण गरिदिनुहोस्। यसले अत्याधिक राम्रो हुन्छ। यो ल्याउनलाई कन्जुस नगर्नुहोस्, एक सेट ल्याएर माता दुर्गा भवानीलाई चढाइदिनुहोस्, यो अत्याधिक राम्रो छ। मातालाई वस्त्र भनेको ठाउँमा वस्त्र, उपवस्त्र भनेको ठाउँमा उपवस्त्र चढाउनुहोस्, अत्याधिक राम्रो हुन्छ। ख्याल गर्नुहोस् एउटा कुरा, हामीले वस्त्र भन्दाखेरि ध्वजा चढाउँछौँ अनि चाहिँ फल चाहिँ ठुलो खोज्छौँ। एउटा कुरा याद गर्नुहोस्, माताका त लाखौँ हातहरू छन्, लाखौँ शिरहरू छन्। मातालाई तपाईँले 1 रुपियाँ चढाउनु भयो भने माताले तपाईँलाई हजारवटा हातबाट एक एक रुपियाँ मात्रै दिए पनि 1000 रुपियाँ हुन्छ। सम्झनुहोस् त तपाईँले। त्यो भएको कारणले मातालाई चढाउँदाखेरि कन्जुसाइ नगर्नुहोस्, राम्रो चिजहरू चढाइदिनुहोस्। त एक सेट कपडा अवश्य चढाइदिनुहोस्। त्यस्तै गरेर अर्को रहेको छ माताका लागि अत्यन्तै प्रिय, हामीहरू माताको मन्दिरमा जाँदा जहिले पनि मातालाई चढाउँछौँ चुनरी, ओढ्ने चिज चुनरी भन्छ त्यसलाई। तपाईँले मातालाई चढाउनको लागि यो दशै आउनु अघि एउटा चुनरी अवश्यमेव लिएर आउनु होला। मातालाई अति प्रिय हुन्छ, मातालाई चढाइदिनुपर्छ चुनरी। चुनरी ल्याएर मातालाई अवश्यमेव चढाउनु होला माताको पूजा गर्दा। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको घरमा विभिन्न किसिमको दोषहरू छ, वास्तु दोषहरू छ गुरुहरूले भन्नुभएको छ भने तपाईँहरूले एउटा वास्तु दोष यन्त्र ल्याएर तपाईँले चाहिँ पूजा गर्न सक्नुहुन्छ नवरात्रभरि, अनि त्यसपछि घरमा राख्न सक्नुहुन्छ। एउटा वास्तु दोष यन्त्र, वास्तु दोष निवारक यन्त्र किनेर ल्याउनुहोस्, हामीसित पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसको सँगसँगै अर्को ल्याउनु पर्ने कुरा हो, तपाईँको घरमा यदि श्री यन्त्र छैन भने तपाईँले एउटा श्री यन्त्र किनेर ल्याउनुहोस्। श्री यन्त्र भनेको माता दुर्गा भवानीको साक्षात स्वरूप हो। त्यो श्री यन्त्र भनेको त्यो घरमा राख्नाले अत्यन्तै शुभ हुन्छ। त्यो घरमा राख्नाले कुनै पनि किसिमको वास्तु दोष हुँदैन। जो श्री यन्त्रको जसले दैनिक पूजा गर्छ उसले साक्षात लक्ष्मीको पूजा गरेको, दुर्गा भवानीको पूजा गरेको फल प्राप्त गर्दछ भनेर पनि भनिएको छ। श्री यन्त्र अवश्यमेव घरमा ल्याउनु होला एउटा, आफ्नो शक्ति अनुसार त्यो पनि विभिन्न किसिमको चाहिँ फ्रेममा पाइन्छ, शक्ति अनुसार ल्याउन सकिन्छ। त्यस्तै गरेर यो दशै आउनु अघि तपाईँले ल्याउनै पर्ने अर्को चिज हो माता दुर्गा भवानीको लागि रातो कपडा, किनकि माता दुर्गा भवानीलाई अब मूर्तिहरू छन्, अन्य चिजहरू छन्, राख्नु पर्यो नि, आसन चाहियो नि, त मातालाई रातो कपडाहरूको हामीहरूले आसन लगाइदिन सक्छौँ। त्यो आसनको लागि रातो कपडा तपाईँले चाहिँ अवश्यमेव अवश्यमेव ल्याउनु होला। त्यस्तै गरेर माताको लागि ल्याउनै पर्ने कुरा तपाईँको घरमा छैन भने सुगन्धित धूप, कपुर, कुमकुम, मातालाई कुमकुमको टीका, कुमकुम जस्तो मैले यसलाई लाएको छु यसलाई कुमकुम भन्छ। यो रातो टीका अबिर होइन, यो कुमकुम हो। यस्तो किसिमको तपाईँले कुमकुम लिएर आउनुहोस् जुन पूजा सामग्री पसलहरूमा पाइन्छ, मातालाई अति प्रिय हुन्छ। र तपाईँको घरमा छैनन् भने साना साना मातालाई प्रसादी भोग लगाउनका निमित्त साना साना काँसका अथवा पितलका साना साना कटौराहरू, कचौरीहरू, कटौरीहरू तपाईँले साना साना किसिमका लिएर आउनुहोस्, साना साना किसिमका लिएर आउनुहोस्। यो असाध्यै असाध्यै राम्रो हुन्छ मातालाई भोग लगाउनका लागि। यी चिजहरू तपाईँहरूले अवश्यमेव लिएर आउनुहोस्। जुन चिजहरू भन्दाखेरि 10वटा 11वटा भनियो, तर अत्यन्तै सामान्य छन्, अत्यन्तै जहाँ पनि पाइने सरलतम रूपमा पाइने चिजहरू छन्। अब तपाईँहरूले यी चिजहरू ल्याइसके पछाडि घटस्थापनाको दिनमा माता नवदुर्गाको पहिलो पटक चाहिँ मूर्ति ल्याउनु भएको छ भने तपाईँले विशेष रूपमा ब्राह्मण बोलाएर पूजा गरेको राम्रो हुन्छ, प्राण प्रतिष्ठित गरेर भनौँ न, अथवा प्राण प्रतिष्ठित नभए पनि अन्य विधानले पूजा गरेको राम्रो हुन्छ। भएन भने पनि हामीहरू अर्को भिडियो पनि राख्छौँ, त्यो पूजा विधि अनुसार गर्ने, अथवा भनौँ कि पहिलो पटक गर्दा विशेष स्नान, दुध, दही, घिउ, मह, सक्खर छुट्टा छुट्टै सबै चिजहरू गराएर त्यस्ता चिजहरूले स्नान गराएर तपाईँले माता दुर्गाको स्थापना गर्न सक्नुहुन्छ। हामीले नवरात्रमा कसरी स्थापना गर्ने, घटस्थापना कसरी गर्ने भन्ने विषयमा अर्को भिडियो ल्याउँछौँ, त्यहाँनिर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। भने अघि मैले भन्दै थिएँ, यो नवरात्रको समय भनेको साधना गर्ने समय हो। यो समयमा तपाईँलाई मैले दुर्गा सप्तशती पुस्तक ल्याउन भनेको छु। त्यो नेपालीमा भए पनि कथा पढ्नुहोस्, संस्कृतमा पढ्न नसके मैले अब अत्यन्तै छिटो आज भोलिमै दुर्गा सप्तशती चण्डीको पाठ राख्दैछु। त्यो पाठ सेभ गरेर राख्नुहोस्, आफूले दैनिक रूपमा सुन्नुहोस्, नवरात्रको समयमा सुन्नुहोस्, अति राम्रो हुन्छ। त्यो मैले पढेको भिडियो हेरेर तपाईँले आफूले पनि पढ्न सक्नुहुन्छ, त्यो कोसिस गर्नुभयो भने त्यो पनि कोसिस गर्नुहोस्। र दुर्गा चालिसा त जसले पनि पढ्न सकिन्छ, हनुमान चालिसा जस्तै हो, हनुमान चालिसा पढ्नुहोस्। अनि दैनिक रूपमा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो नवारण मन्त्र, यो मन्त्र अथवा ओम दुम दुर्गायै नमः यो मन्त्र पनि तपाईहरूले जप्न सक्नुहुन्छ। रुद्राक्षको मालाले अवश्यमेव जप्नुहोला। अनि यी जुन अन्य कुराहरू छन् यो त अब मातालाई सामान्य रूपमा तपाईँले बुझ्नुहुन्छ, मातालाई पूजा गर्दाखेरि चढाउने कुराहरू भयो। अनि कतिपयले कुराहरू गर्नुहुन्छ, अरू कुराहरू यहाँ मातालाई चढाइएका कुराहरू के गर्ने भन्नुहुन्छ। यदि पहिलादेखि नै तपाईँको घरमा छन् भने किन्नु परेन, घरमा भएको चिज किनेर ल्याउने त्यो अनावश्यक खर्च गर्ने होइन। तर के हो त भन्दाखेरि छैनन् भने चाहिँ अवश्यमेव ल्याउनुहोस्, जसले तपाईँको घरमा माता नवदुर्गा भवानीको विशेष अनुकम कृपा रहन्छ। र नवरात्रि सुरु हुनुभन्दा पहिलादेखि नै तपाईँले एउटा काम के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, जहाँ फोहोर छ त्यहाँ दरिद्रताको वास हुन्छ। फोहोर ठाउँमा मातालाई आह्वान गर्छु भनेर कहिल्यै पनि नसोच्नु, फोहोर ठाउँमा माता कहिल्यै आउनुहुन्न। घर सफा राख्नु, मन्दिर सफा राख्नु, भान्सा सफा राख्नु, आफ्नो शरीर सफा राख्नु, बानी व्यवहारलाई सफा गराउनु। तपाईँको घरमा मात्रै होइन, तपाईँको हृदयमा पनि माता लक्ष्मी दुर्गा भवानी आएर वास गर्नुहुनेछ। माता दुर्गा भवानीको अनुगम कृपा आशीर्वाद तपाईँलाई रहोस्, यही शुभकामना व्यक्त गर्दै आजको बसाइबाट पनि बिदा हुने समय आइसकेको छ। सतमार्ग दर्शन युट्युब च्यानल तपाईँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर सोध्नुहोला भन्ने यो जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।